प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक बहुमतले पारित गरेको छ। तर प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र र संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने विधेयकमाथि असहमति जनाएको छ। एक रिपोर्ट।
बिहिबार बसेको प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक बहुमतले पारित गर्यो। समितिमा दफावार छलफल गरेपछि प्रतिनिधि सभामा उत्पत्ति भएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित भएको हो। विधेयकमा कुनै सार्वजनिक संस्था, उद्योग, कम्पनी, प्रतिष्ठान, शैक्षिक संस्था वा सङ्घ संस्थाले आयोजना वा परियोजना सञ्चालन गर्दा प्रचलित कानून बमोजिम विस्तृत परियोजना प्रतिवेदन अर्थात् डीपीआर र वातावरणीय अध्ययन प्रतिवेदनको प्रमाणित प्रतिलिपि समेत पेश गर्नुपर्ने व्यवस्था गरिएको छ।
कुनै सार्वजनिक संस्था, उद्योग, कम्पनी, प्रतिष्ठान, शैक्षिक संस्था वा सङ्घ संस्थाले आयोजना वा परियोजना सञ्चालन गर्दा प्रचलित कानुन बमोजिम विस्तृत परियोजना प्रतिवेदन डीपीआर र वातावरणीय अध्ययन प्रतिवेदन पेश गर्नुपर्ने रहेछ भने यस ऐन बमोजिम हदबन्दीभन्दा बढी जग्गा राख्न अनुमति प्राप्त गर्नु अघि त्यस्तो जग्गा उपयोग सम्बन्धी विस्तृत परियोजना प्रतिवेदन डीपीआर र सम्बन्धित निकायबाट स्वीकृत भएको वातावरणीय अध्ययन प्रतिवेदनको प्रमाणित प्रतिलिपि समेत पेश गर्नुपर्नेछ। अध्ययन प्रमाण सङ्कलन र यसअघि जग्गा पाए नपाएको यकिन गरी जग्गा उपलब्ध गराउने कार्य नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयको समन्वय र सहयोगमा दफा 52 ख को उपदफा 6 बमोजिमको आयोगले गर्नेछ।
नयाँ घरजग्गा व्यवसायको हदबन्दी छुट सम्बन्धी विशेष व्यवस्था पनि विधेयकमा समेटिएको छ। समितिबाट पास भएको विधेयक अनुसार घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले आवासीय क्षेत्रमा घर जग्गा व्यवसाय गर्ने प्रयोजनका लागि नेपाल सरकारको सूचित आदेशद्वारा तोकिदिएको शर्तको अधीनमा रही सोही आदेशमा तोकिएको हदसम्मको जग्गा प्रचलित कानून बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ अर्थात् अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न सक्नेछ। यता विधेयकमाथि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने सहमति जनाएन। यस्तै विधेयक पारित गर्ने भएपछि नेकपा माओवादी समेत छलफलबाट बाहिरिएको थियो। प्रमुख प्रतिपक्षी दल माओवादीले हतार हतारमा विधेयक पास गर्न नहुने बताएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले सरकारले प्रस्ताव गरेको तेस्रो मस्यौदामाथि छलफल नभएको भन्दै समय माग गरेका थिए।
अब यसलाई चाहिँ अब हाम्रो पार्टीमा पनि के गर्ने भन्ने कुरा गर्दाखेरि हुन्छ भने
होइन, यसो पार्टीगत हो भनेर धारणा चाहिँ पार्टीगत प्रतिनिधित्व गरिसकेपछि धारणा लिएर आउनु पर्यो।
होइन, त्यही त यहाँहरूलाई चाहिँ अब तपाईँको छुट्टै बसेर गर्नु पनि त, एक किसिमको त गर्नु पनि त
यहाँ केही धारणा कुरा चाहिँ कसैसँग छुट्टै बसिएन, कसो कोसँग छुट्टै बसिएको छ।
1 गतेदेखि हामीले त भन्यो र पार्टीको धारणा के हो, विषयवस्तुमा के
जनताको जनप्रतिनिधि भएपछि जनताप्रति उत्तरदायी र चाहिँ।
होइन।
हो, कुन विषयवस्तुमा असहमति हुन्छ थाहा पाउनु नि त।
हामी के भनिरहेछ भने हामी भूमिहीन दलित भूमिहीन सुकुम्बासीको पक्षमा छौँ।
पुनर्यार्थ पेश गरेर आऊ टुङ्गाइदिउँ यसलाई, टुङ्गाइदिउँ यसलाई।
उहाँहरूलाई हामीले जग्गा दिनै पर्छ, दिन सकिन्छ होइन, दिनुपर्छ भन्ने कुरा हामी त्यो लाइनमा छौँ।
बैठकमा समिति सभापति कुसुमदेवी थापाले भने सरकारले सांसदहरूले राखेका कतिपय संशोधनका प्रस्तावहरू स्वीकार गरिसकेकाले विधेयक पास गर्नुपर्ने बताएकी थिइन्।
समिति, सम्बन्धित मन्त्रालय, कानुन मन्त्रालय, वन मन्त्रालय सबै बसेर हामीले चाहिँ योलाई अन्तिम रूप दिएको। यसमा चाहिँ अब हाम्रो के अरे जुन हाम्रो संशोधन थियो नि त्यो नेपाल सरकारले स्वीकार्यो अथवा मन्त्रालयले स्वीकार्यो। त्यो स्वीकारिसकेपछि हाम्रो संशोधन पनि स्वीकार्ने अनि फेरि विरोध गर्नु त मिलेन नि त। त्यही कारणले चाहिँ यसलाई पास गरौँ र उहाँहरू जो जो जुन जुन के अरे जुन जुन बुँदामा असहमति हो उहाँहरूले चाहिँ के कुरा हो स्पष्ट लेखेर भोलि पनि साइन गरेर समय उपलब्ध गराउने भन्ने भनेको हो।
यसैबीच भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि भूमि विधेयकमाथिको छलफलमा उठेका विषयहरूलाई दोहोर्याउनुको अर्थ नरहेको बताएका थिए।
समितिले समितिको सचिव र कानुन बसेर यहाँ यसलाई चाहिँ सफ गरेर अथवा भाषा मिलाएर ल्याउनु भएको छ। त्यो छलफलमा सरकारले ग्रहण गर्यो यो भनेर पढ्नुहुन्छ उहाँले। ग्रहण गरेको कुरालाई तपाईँले ठिक छ भन्ने लाग्छ भने ठिक छ भन्नुहोस्। अहिले रूपाजीले भने जस्तो ठिक छैन भन्न लाग्यो भने त भन्न त पाउनुभयो नि त, होइन? त्यसरी भन्नुहोस्। अब अरू छलफलतिर जानु जरुरतै छैन। यो बढी व्याख्या गरेर यो त पहिल्यै यत्रा दिन छलफल गरेर व्याख्या सकियो नि। उपयोगको भनेको ठाउँमा संहिता आज्ञा तपाईँहरूले ख्याल गर्ने कुरो।
भूमि सम्बन्धी समस्या अहिले बन्न लागेको कानूनले भूमि सम्बन्धी समस्यामा सम्बोधन गर्न सक्ने जिकिर समेत मन्त्री अधिकारीले गरेका छन्। सरकारका तर्फबाट मन्त्री अधिकारीले वैशाख 23 गते यो विधेयक संघीय संसद सचिवालयमा दर्ता गराएका थिए। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।